दाहिने कानमा टिलिक्क टल्कने बजारे टप, घुङ्ग्रिङ परेको मेरो कपाल तनक्क तन्काउँदा दाँतले किटिक्क टोक्न सक्थे। लाग्थ्यो त्यो माहौलमा मेरै रवाफ थियो। टाइम्स एफएमले बजाएका मधुर सङ्गीतहरूको अन्त्यसँगै मेरा त्रिचन्द्रका कक्षाहरू सुरु हुने गर्थे। गेटबाट देब्रे देखिने त्यो स्टेजमा अनेरा सबिउले नव आगन्तुकलाई स्वागत गरे झैँ गर्दै थियो। हरेक सरकारी कलेजमा झैँ त्रिचन्द्र क्याम्पसमा पनि विभिन्न विद्यार्थी सङ्गठनका कार्यक्रमहरूले सधैँ सुसज्जित गर्ने गर्थ्यो, खास गरी बीएससी प्रथम वर्षका सुरुवाती दिनहरूमा। 18औं वसन्त टेक्नै लाग्दाका दिनहरू एक्लै बिताउँदाको पीडा खासै कम थिएन ममा। उरन्ठेउलो म कहीँ कतै कोही भेट्ने आशाले आँखा दौडाउँथे। मनमा मायाका टुसाहरूमाथि विषारोपण भए पनि पापी मनमा लोभ थियो। कहानीहरूमा चाहिँ कलेजमा एउटी परीको कल्पना गर्न पाउनु सबै केटाहरूको नैसर्गिक हक भएको थियो। हेलो, नजिकैबाट आवाज सुनियो। हाई, यति भनेर फरक्क दायाँ फर्किए। हरियो ज्याकेट, पछाडि एक मुठी कपाल बाटेकी, निलो जिन्स अनि निलोमै हरियो मिसिएको कुनै ब्रान्डको स्पोर्ट्स जुत्ता। मधुर हावाका झोकाहरूले भित्र कता कता छोएको महसुस भयो। आहा, कति प्यारी, मनले मनलाई सुनाउँदै थिए। त्यो भिड, स्टेजमा गुन्जँदै गरेको सङ्गीत सबै मन्द गतिमा चलेको भान गर्न थालेछु। दाहिने हातलाई कानमा राखेर फोनमा बोलेकी रहेछन्, हेलो भन्दै। त्यही हेलोका प्रतिध्वनिहरू मनको अन्तर्कुनामा ठोकिरहे अनि त्यो भिडलाई छोडेर अलिक पर गएर बोले पनि मेरा नजर उनीतिरै नजिकिए। यो केटी को रहेछ? एकोरिएको म आफैलाई सम्हाल्दै झट्ट बोले, घुटुक्क थुक निल्दै। मुख आँ भएको रहेछ, घाँटी सुकेको रहेछ। खै को हो? राम्री रहेछ है, छेउको साथी बोल्यो। उसले कुन अर्थमा राम्री ठहर्यायो मलाई कुनै अड्कल भएन, तर उनलाई देखेपछि मैले राम्रीको व्याख्या नै भुलिसकेको थिएँ। ओए, त्यसको त बिहे भए जस्तो छ, साथीले झस्काए। मैले प्रष्ट हेरेकै रहेनछु उसलाई। निधारभन्दा माथि सिउँदोकै भागको रातो रङले मेरो क्षणभरको खुसीको घाँटी नै मोथिदियो। टीका पनि त हुन सक्छ, आफूलाई थुमथुम्याउँदै साथीलाई जवाफ फर्काएँ। तर जे होस्, एकपल्ट बोल्ने वातावरण मिलाउने काम तिम्रो, साथीलाई मिसन सुम्पिए। मेरा नजर हट्न मानेकै थिएनन् उनीबाट, उनको त्यो बोलाइबाट अनि हरेक पल्ट फोन कानमा राख्दै गेटभित्र बाहिर गर्ने ती मदहोसी चालबाट। काजीको लप पर्यो, साथी उफ्रियो। उसको कानमा भएको इयरफोन निकालेर ल यो सुन भनेर मेरो कानमा घुसाइदियो। आए हो मेरे जिन्दगी में तुम बहार बन्के, यही बज्दै रहेछ। मनमा ढ्याङ्ग्रो बज्दै थियो। बिहे भएको रहेछ भने के गर्ने? साथी फेरि बोल्यो। त्यतातिर सोच्दै नसोची अघि बढौँ न, जो होगा देखा जाएगा। भोलिपल्ट बिहानै 5 बजे टिकटिक गर्दै 1 घन्टा अलार्म बजाउने घडीले अल्छी नमानी ब्युँझायो। मङ्सिरको सुरुवाती भए पनि जाडोले काठमाडौँलाई अँगालिसकेको थियो। मानौ जाडो र काठमाडौँ भरपुर मायामा थिए। वैशालु ठन्डीले उपत्यकालाई कसिएर अँगालोमा बाँधेको सम्झँदा मलाई कता कता जलन भएको महसुस हुन्थ्यो। सायद मायामा फसेँ कि म, यस्तै लाग्थ्यो। आजलाई यति, भरे राति फेरि है। न्यानो गरेर अँगालेको सिरकले छोडिस् भने मारिदिन्छु भनेर धम्क्याए पनि मरितरी सिरकलाई सम्झाए। ठुलै मिसन थियो, पुरा गर्नु थियो। चमेरो झैँ ह्याङ्गरमा झुन्डिएका कपडाहरू रातभर मेरो छटपटी हेर्दै रहेछन्। नुहाउने कुरालाई दिमागबाट हटाएको झन्डै 6 दिन पुगेछ। मानव शरीरमा केही ठाउँ नहुनु हो भने मान्छेले नुहाउन ठ्याक्कै माघे सङ्क्रान्ति मात्र कुरे पुग्थ्यो। जसोतसो पासपोर्ट फोटो साइज नुहाए। प्लेबोयको सस्तो पर्फ्युमको धेरै फाइदा प्रायः जाडोमा उठाउने गर्थे। आज अलिकति ज्यादा उठाए।
फाइदा। अरबियन र युरोपियनहरूले सेन्ट आविष्कार गरेकै नुहाउनको विकल्पको लागि जस्तो लाग्छ। लुकलुक काप्दै साउन्ड्स लेखेर हेडफोनको ग्राफिक्स भएको हुड्डी लगाएर 5:30तिर लागे त्रिचन्द्र क्याम्पस। कोटेश्वर कोही छ? खलासीले सुई ढ्याप पारेपछि पाउट गरेको डेम्लर बेन्ज रोकियो। भक्तपुर रत्नपार कुद्ने यी बसहरू सधैँ रिसाएर कुदेको आवाज हुने गर्थ्यो। कोही छ? खलासीले फेरि सुई ढ्याप पारेपछि गाडी रोकियो र केही झरे अनि फेरि केही चढे। खलासी फेरि चिच्यायो, आरएनएसी रत्नपार। म चढेँ। भक्तपुरबाट आउने डेम्लर बेन्जहरू अरू बसभन्दा उल्टा हुन्छन्। ड्राइभर देब्रेपट्टि हुन्छ अनि सधैँ पाउट गरेर कुद्छन्। कानमा टाइम्स एफएमका मिठा मिठा सङ्गीत बजिरहेका थिए। त्यो चिसो सुरु हुँदाको मौसम, बसका झ्यालहरूमा लागेका बाफहरू खल्तीमा भएको हात निकालेर सिसाका बाफहरू पुछ्ने गर्थे। मेरो आँखा अगाडि आनेश्वर, माइतीघर अनि सिंहदरबारहरू मधुर उज्यालोमा कठाङ्ग्रिएर बसेका थिए। ममा न्यानोपन थियो, कसैको मायाको न्यानोपन थियो अनि हातमा पन्जा, भित्रबाट हाइनेक, थर्मल ट्राउजर अनि बाहिरबाट टी सर्ट र ज्याकेटको न्यानोपन थियो। आज सधैँभन्दा अलिक खाटिएको थिए। उनलाई देख्नु थियो, एक शब्द बोल्नु थियो, आँटले पुगे नाम र नम्बर माग्नु थियो। बेला बेला उनको हिजो देखेको सिन्दुरले झस्काइदिन्थ्यो। फेरि मनलाई सम्हाल्थे, पूजाको टीका होला भन्दै। फेरि अर्को मनले भन्थ्यो, खुब जानिस्, टीका कसले सिउँदोमा लगाउँछ? निधारमा सिन्दुर, सिउँदोमा टीका सुनेको छस्? यस्तै सोचेर मेरो कोटेश्वरदेखि घण्टाघरको यात्रा सकियो। यति सोचाइले मेरा रिचार्ज भएका एनर्जीका लेभलहरू सबै डिस्चार्ज भइसकेका थिए। सम्हाले आफैलाई। त्रिचन्द्रको ठुलो गेट आधा खुल्ला। पाले दाईलाई नमस्कार भने। लाइब्रेरीको दायाँ हुँदै लागेँ क्लासतर्फ। पर रबिनलाई देखेँ, हतारिँदै गएर हात मिलाएँ। केही नबोली सिधा काजी बधाई छ भने। उसको घुम्रिएको कपाल, चिल्लो अनुहार अनि ठुलो मुस्कानमा 18वटा दाँतहरू कम्तीमा देखिन्थे। के को? मैले सोधेँ उसलाई। उसको नाम सीता हो, उसले भन्यो। मेरो दिलमा लड्डु फुट्न थाल्यो। कसरी थाहा पायौ नि? मैले रबिनलाई सोधेँ। उसको एउटा साथीसँग चिनजान गरेँ। बोल्ने बाटो। रबिन बाटो थियो। त्यसमा पनि साथीको लागि भनेपछि उसले ज्यानै फाल्दिन पनि बेर लगाउँदैन थियो। अनि बिहे भएको रहेछ त? मैले फेरि सोधेँ। खै ममा के को हतार परेको थियो, एक्कासी सोधिहालेँ। काजी, किन हतार के? आजै सब चिज पत्ता लगाएर भोलिबाट चाहिँ के गर्छौ नि? रबिनले मतिर जवाफ फर्कायो। टाउको हल्लाएँ। रबिनले प्लान सुनाउँदै थियो। एकछिनमा चिया खान जाने भन्छु, स्ट्याटिस्टिक्सको क्लास पछि, अनि सबसँग इन्ट्रोडक्सन भइहाल्छ नि। लुम्बिनी तन्दुरी ढाबा, त्रिचन्द्र क्याम्पसको ठ्याक्कै पारिपट्टि। प्राय हाम्रो चिया जक्सन हुने गर्थ्यो त्यो बेला। म र रबिन पर्खँदै थियौँ। उनी आइन्। कपाल छोडेकी, सानो साइड ब्याग, फेरि सिउँदोमा त्यही सिन्दुर। उफ, यही सिन्दुरले मेरो ज्यानै लाने भयो। हाई, परबाट उनको साथी चिच्याई। अलिक चुलबुली, अलिक बोलिरहने खालकी थिए साथी। रबिनले हाई गर्यो। म त न उनीहरूलाई चिन्थेँ न उनीहरूले मलाई चिन्थे, सो म बोल्ने कुरै भएन। ऊ मिलन, मतिर देखाएर रबिन बोल्यो। म चाहिँ सुनैना अनि ऊ जमुना र ऊ सीता। हाई, सीतातर्फ विशेष ध्यान दिएर हात मिलाए। औपचारिकताको साटासाटपछि उनीहरू बसे। सुनैना खुब बोल्थे, जमुना अलिक शान्त थिए। सीता कस्ती थिइन् सायद त्यो यही अघि माथि बोलेका शब्दहरूले यहाँहरूलाई प्रष्ट पारिसके होला। गफगाफ भए। आँखाले धेरै बोलेछन् मेरा। रबिनले नम्बर साटिदियो। अरूलाई कम महत्त्व दिए, सीता पहिलो प्राथमिकता थिइन्। 3 पटक नजर जुधेका थिए आधा घन्टाको बसाइमा। उसको ज्याकेट बाहिरबाट लगाएको मफलरले घाँटी हेर्ने आँखी झ्यालहरू बनाएका थिए। निहालेर घाँटी मारे, पोते देखिन लामो सास फेरे। फेरि झसङ्ग भए, उनले हेरिछिन्।
गलत नभए पनि गलत ठाउँमा हेरेको जस्तै भयो। उनलाई भने, नम्बर लिएर मात्रै के गर्नु, कल गर्ने होइन होला? उनी हाँसिन्। उनको त्यो हँसाइ फेरि संसारको अर्को प्यारो चिज लाग्यो। किन केटाहरू केटीको हँसाइमा संसार भुल्ने गर्छन्? त्रिचन्द्रका अगाडि फुलेका बैजनी शिरीषका फुलहरूभन्दा पनि धेरै राम्री हुने अनि अझ धेरै प्यारो हाँसो उनको। आज हाम्रो बिहे भएको 8 वर्ष भएको छ। उनी त्यति नै राम्री छिन् अनि त्यति नै प्यारी छिन्। Valentine's month, February, month of Valentine, यो मेरो लभ स्टोरी थियो। र जब नम्बर साटासाट भयो, त्यस पछाडि उनले मलाई कल गरेकी थिइन्। अनि कल गरिसके पछाडि बिस्तारै बिस्तारै we fell in love with each other. कुनै दिन कुनै ठाउँमा I propose her and then she said yes. This is how it is. I wish you all a perfect love month, love year. You don't really need a special day to express your love. So I would say keep loving always. आफ्नो सबभन्दा प्यारो मान्छेलाई केही भन्नु छ भने just speak up. Do not wait for any special day, because कसलाई के थाहा होइन र, जे पनि त हुनसक्छ। It may go wrong or it may be late as well. So just give a try, है? Till then, thank you, my beautiful wife, for helping me to compose this story. तिमी नभएको भए सायद यो स्टोरी म कम्पोज गर्ने थिइनँ होला। And then, yeah, next week Valentine's Day हो, so I don't know, this would be my Valentine's gift for you. मेरो पर्सनल च्यानल हो guys. So what I think is, I don't know if I'm doing the good contents or bad contents, but I'm learning. So help me learn more, help me grow more, and your support and your love always encourages me. Please do not forget to share my video if you like it. If you want to watch or hear or listen these type of stories again and again, do not forget to subscribe my channel, hit the like button, drop a comment. I'll see you in the next video. Till then, bye guys.